नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
सरकारले विभिन्न तीन देशमा नेपाली राजदूत सिफारिस गरेको छ। भारतका लागि निलाम्बर आचार्य, मलेसियाका लागि उदयराज पाण्डे र युएईका लागि कृष्ण ढकाललाई नेपाली राजदूतमा सिफारिस गरिएको हो। आइतबार राति बसेको मन्त्री परिषद बैठकले उनीहरूलाई राजदूत सिफारिस गरेको हो। आचार्य पूर्व कानुन मन्त्री एवं प्रबुद्ध समूहका सदस्य समेत हुन्। यसअघि भारतका लागि पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीको नाम सिफारिस गर्ने निर्णय गरेको भए पनि सत्तारूढ नेकपाभित्रै विवाद भएपछि सो निर्णय कार्यान्वयनमा आउन सकेन। यस्तै आइतबारको मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको विदेश मामिला सल्लाहकारमा राजन भट्टराईलाई नियुक्त गर्ने निर्णय गरेको छ। सूर्यको उपासना गरी मनाइने छठ पर्वको आज दोस्रो दिन खरना मनाइँदैछ। जीवन पद्धति र विशिष्टतालाई प्रतिबिम्बित गर्ने छठ पर्वको खरनालाई पापको क्षय हुने दिनका रूपमा पनि लिइन्छ। यस दिन गाईको गोबरले लिपपोत गरी अर्बा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरी व्रत बस्नेले दिनभर उपवास बस्ने गर्छन्। साँझ चन्द्र दर्शन गरिसकेपछि माटोको नयाँ चुलोमा र माटोकै नयाँ भाँडोमा सखर, दुध र चामलको खीर पकाइन्छ। कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म विभिन्न विधि गरेर मनाइने छठ पर्व हिजो नहाए खाए विधिसँगै सुरु भएको हो। सरकारले 6 संवैधानिक आयोगहरूमा सचिव तोकेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कार्तिक 25 को मन्त्री स्तरीय निर्णयबाट कर्मचारी खटाएको हो। दलित आयोगमा पुरुषोत्तम नेपाल, समावेशी आयोगमा सुरेश अधिकारी र मुस्लिम आयोगमा केदार प्रसाद पनेरूलाई जिम्मेवारी दिइएको छ। यसैगरी मधेसी आयोगमा भूषाल बराल, आदिवासी जनजाति आयोगमा रुद्रसिंह तामाङ र थारू आयोगमा रूपनारायण भट्टराईलाई सचिवको रूपमा काम गर्न जिम्मेवारी दिइएको छ। भारतका संसदीय कार्यमन्त्री अनन्त कुमारको 59 वर्षको उमेरमा निधन भएको छ। क्यान्सरबाट पीडित कुमारको बेङ्गलुरु स्थित एक निजी अस्पतालमा उपचारको क्रममा सोमबार बिहान निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अनन्त कुमार सन् 2014मा केमिकल एन्ड फर्टिलाइजर मन्त्री बनेका थिए भने सन् 2016मा संसदीय मामिला मन्त्री पनि बनेका हुन्। उनको निधनमा भारतीय राष्ट्रपति रामनाथ कोविन्द र प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। टी20 महिला विश्वकपमा भारतले पाकिस्तानमाथि 7 विकेटको जित हात पारेको छ। पाकिस्तानले दिएको 138 रनको लक्ष्य भारतले मिथाली राजको अर्धशतकसँगै अन्तिम 6 बल बाँकी छँदै मात्र 3 विकेट गुमाएर भेट्टायो। मिथालीले 56 रन बनाइन् भने स्मृति मान्धानाले 26 रनको योगदान दिइन्। यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 7 विकेट गुमाएर 133 रन बनाएको थियो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।